सम्पूर्ण प्रभुका जनहरूमा बिहानीको पख प्रेमी जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको हाम्रो पाठ रहेको छ मत्ती 24 अध्याय, अन्तिम दिनको चिन्ह। अब अन्तिम दिनमा चाहिँ के के हुन्छ, सबैजनाले एकपल्ट यो भिडियो हेर्नुहोस् अनि यो भिडियो सुन्नुहोस्, यो बाइबलको वचन पठन सुन्नुहोस्, कान लाएर सुन्नुहोस्। चाहे विश्वासी, चाहे अविश्वासी, चाहे मेरो साथी जो पनि होस्, अब आउने दिनको यो भविष्यवाणी हो, सुन्नुहोस् है। अनि यीशु बाहिर निस्केर मन्दिरमा जानुभयो अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए। अनि यीशुले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, जो फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? अनि यीशुले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन्, धेरैजना धेरैलाई धोका दिनेछन्। अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका हो हल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तियौ, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्, तर यी सबै पीडाहरूका सुरु हुन्। तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। अनि मेरो नामको कारणले सबै जातिहरूभन्दा तिमीहरू घृणा गरिनेछौ। अनि तब धेरैले ठेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्। अनि अनेकौँ झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचारलाई सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ। यसकारण जब दानिएल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, छानामा हुने चाहिँ आफ्नो घरबाट केही निकाल्नलाई तल नओर्लोस्, न त खेतमा हुने आफ्नो लुगाहरू लिनलाई फर्केर आओस्। तर ती दिनहरूमा गर्भवती हुने र दुध खुवाउनेहरूलाई हाय। अनि तिमीहरूको भगाइ चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर, किनभने त्यसबेला यस्तो महासङ्कट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिल्यै हुनेछ। अनि ती दिन नघटाइएका भए कुनै प्राणी बाँच्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछ। त्यसबेला तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्।
यहाँसम्म कि सम्भव भए ता तिनीहरूले चुनिएकाहरूलाई पनि भहकाउनेछ। हेर, मैले तिमीहरूलाई पहिल्यै भनिदिएको छु। यसकारण तिमीहरूलाई तिनीहरूले हेर, उनी उजाड स्थानमा छन् भनी भने भने तिमीहरू निस्केर नजाऊ। हेर, उनी भित्र कोठाहरूमा छन् भनी भने भने पनि विश्वास नगर। किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि यसरी नै हुनेछ। किनभने जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि भेला पारिनेछन्। ती दिनहरूको सङ्कटबाट तुरुन्तै सूर्य अँध्यारो हुनेछ। ला